भोलिन्टियर शक्तिहरू परिचालित भएर तपाईहरूलाई पनि ठाउँ ठाउँबाट चुनाव प्रचार प्रसार गर्ने हरेक ठाउँमा रोक लगाउनेछौँ र यसै मञ्चबाट तपाईँहरूलाई चुनौती दिन चाहन्छु। पार्टीको झन्डा जलाउने र च्यात्ने कामहरू भयो, त्यसमा पनि प्रहरी, यो प्रशासन र यो शाह सरकार निर्णय भएर बसेको हामीले देखिरहेका छौँ। दिनदहाडै पिटिरहेको देखिरहेका छौँ। एउटा एक्सिडेन्टको केसलाई लिएर गोली हानाहान भएर पुलिस प्रशासनले सुरक्षा दिन सकिरहेको अवस्था देखिएको छैन। अर्को कुरा, हरेक ठाउँमा साना साना इस्युहरूमा पनि सुरक्षा दिन सकिरहेको छैन। हाम्रो अस्ति भर्खरै पार्टीको झन्डा जलाउने र च्यात्ने कामहरू भयो, त्यसमा पनि प्रहरी, यो प्रशासन र यो शाह सरकार निर्णय भएर बसेको हामीले देखिरहेका छौँ। त्यसकारण यो सरकारलाई चुनौती दिन चाहन्छौँ, हाम्रो झन्डा श्रमजीवी वर्गको झन्डा हो, यो हाम्रो झन्डा आस्थाको झन्डा हो। यसलाई जलाउने र तोड्ने काम भयो भने र अब पनि फेरि सचेन भने यो देशमा सारा युवा शक्तिहरू, सारा भोलिन्टियर शक्तिहरू परिचालित भएर तपाईहरूलाई पनि ठाउँ ठाउँबाट चुनाव प्रचार प्रसार गर्ने हरेक ठाउँमा रोक लगाउनेछौँ र यसै मञ्चबाट तपाईँहरूलाई चुनौती दिन चाहन्छु। र यो सँगसँगै तपाईँ हामीले यो खालको महत्त्वपूर्ण समयमा हामीले जिताउनु पर्ने एउटा आवश्यक र मलाई एउटा के पनि विश्वास छ भने यो झापा जिल्ला एउटा यस्तो ऐतिहासिक जिल्ला हो जसले झापा विद्रोहको माध्यमबाट समाजमा भएको अन्याय, अत्याचार, शोषण, दमन र विभेदको अन्त्य गर्नलाई र श्रमजीवी वर्गको मुक्तिको लागि जुन खालको एउटा ऐतिहासिक र उल्लेखनीय एउटा कम्युनिस्ट आन्दोलनमा योगदान गरेको छ, त्यो खालको इतिहास बोकेको यो जिल्लाले अबको फेरि विगतमा पनि यो राष्ट्र र राष्ट्रियतालाई बचाउने, यो राष्ट्रलाई बचाउने काम यो झापा जिल्लाकै फेरि हातमा, तपाईँहरूको हातमा, काँधमा यो जिम्मेवारी आएको छ। तसर्थ तपाईहरूले यो पल्टको मतमा हाम्रो पार्टीलाई जुन खालको राष्ट्र र राष्ट्रियताको पक्षमा हाम्रो पार्टी छ, स्वाधीनता र स्वाभिमानको पक्षमा हाम्रो पार्टी छ, राष्ट्रिय अखण्डताको पक्षमा हाम्रो पार्टी छ, यसलाई बचाउनलाई, सारमा हाम्रो यो मुलुकलाई बचाउनलाई, देश र जनताको भविष्य निर्माण गर्नको लागि हाम्रो यो उसलाई अनिवार्य जिताउनु पर्ने भएको हुनाले तपाईँहरू सातोमाम युवाहरू आफ्नो ठाउँबाट, आफ्नो युवाबाट चाहिँ कुर्बान गर्ने गरी र परिस्थिति अनुसारले जस्तो खालको हतदण्ड पनि प्रयोग गर्ने गरी, जस्तो खालको दण्ड पनि चलाउनलाई तयार हुने गरी तपाईँहरू आफ्नो ठाउँमा परिचालित हुनलाई पनि म तपाईँ आज बन्दै गरिरहेको कमिटीलाई म निर्देशन गर्न चाहन्छु।